आज म तपाईहरुसँग एकदमै मिठो, अमिलो, पिरो, टक्क यो मुला, केराउ र खोर्सानीको अचारको रेसिपी सेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई अवश्य नै मनपर्छ होला भनेर। रेसिपी मन परे साथी फ्यामिलीहरूसँग सेयर गरेर भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिदिनुहोस् है।
नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु छितेन डुक्पा रेसिपीमा र आजको रेसिपी सुरु गरौँ है त।
यो रेसिपी बनाउनको लागि मैले 3वटा मिडियम साइजको मुलालाई चाहिँ काटेर रेडी गरिसकेको छु। तपाईहरुको इच्छा अनुसार तपाईहरुले काटेर रेडी गर्न सक्नुहुनेछ। मैले चाहिँ यसरी लामो लामो गरेर काटेको छु। काटेको मुलामा 2 टिस्पुन मैले यहाँनिर नुन एड गर्दैछु। मुला र नुनलाई राम्रोसँगले मिक्स गर्ने। नुन राम्रोसँगले मिक्स भइसकेपछि 15 मिनट मैले यहाँनिर कभर गरेर छोड्दैछु। 15 मिनट बाद म यहाँनिर कभर खोलेर तपाईहरुलाई देखाउँदैछु। मुलाबाट चाहिँ पानी एकदमै बेसी निस्किन्छ, त्यही भएर नुन हालेर यसलाई एकछिन छोड्न चाहिँ जरुरी नै हुन्छ। अब यो मुलाबाट निस्केको पानीलाई सफा हातले निचर्दै तपाईहरुले अब नाङ्लोमा सुकाउनुहुन्छ कि अथवा प्लेटमा सुकाउनुहुन्छ त्यसमा ट्रान्सफर गरेर राख्ने। मैले चाहिँ 3वटा स्टिलको प्लेटमा यो मुलालाई सुकाउन गइरहेको छु। तपाईहरुले नाङ्लो पनि युज गर्न सक्नुहुनेछ। अब चर्को घाममा यो मुलालाई चाहिँ तपाईहरुले एक दिन राम्रोसँगले सुकाउनु भयो भने यो रेडी हुन्छ अचार हाल्नका लागि। मुला सुकाएको भोलिपल्ट अब यहाँनिर म खोर्सानी पनि एकछिन सुकाउन गइरहेको छु। तपाईहरुले कुनै पनि प्रकारको खोर्सानी युज गर्न सक्नुहुनेछ यो अचार बनाउनको लागि। लामो खोर्सानी, अकबरे खोर्सानी जुनै पनि हुन्छ। सँगसँगै म यहाँनिर सानो बोलको एक बोल केराउ पनि युज गर्न गइरहेको छु। यो केराउलाई चाहिँ मैले रातभरि भिजाएर राखेको छु। अब यसलाई पनि म घाममा एकछिन सुकाउन लाँदैछु। सबै सामग्रीहरू घाममा सुक्दै गर्दा यता मसला रेडी गर्न थालेँ। मैले 3 टेबल स्पुन तोरी यहाँनिर भुट्न लागेको छु। तोरी भुट्दाखेरि यसरी पड्किनु थालिसकेपछि चाहिँ अब यसलाई एउटा प्लेटमा ट्रान्सफर गरेर राख्नुहोला। अचारको लागि अरू मसलाहरूमा चाहिँ मैले 1 टिस्पुन यहाँनिर जिरा लिएको छु, धनियाँको दाना 1 टिस्पुन लिएको छु, सौँफ 1 टिस्पुन, मेथी दाना 1 टिस्पुन, हाफ टिस्पुन टिम्बुर लिएको छु। यदि तपाईहरुलाई टिम्बुरको स्वाद मन पर्दैन भने मरिचको दाना एड गर्न सक्नुहुनेछ। अब यी सबै मसलाहरूलाई हल्का गोल्डन ब्राउन हुन्जेलसम्म भुट्न पर्छ। ल हेर्नुहोस् त, यतिको भए पर्फेक्ट हुन्छ। साह्रै डढ्यो भने पनि अचार तितो हुन्छ। त्यही भएर ग्यासलाई अफ गरेर अब यो मसलालाई पनि मैले ट्रान्सफर गर्दैछु प्लेटमा। मैले युज गरेको खोर्सानी चाहिँ एकदमै ठुलो ठुलो भएको कारणले गर्दा बिचमा काटेर दुई भाग गर्दैछु। अब म यहाँनिर 250 ml तोरीको तेल तताउन गइरहेको छु। तेलबाट जब यसरी धुवाँ आउन थाल्छ तब चाहिँ ग्यासलाई अफ गरेर हल्का यो तेललाई चाहिँ सेलाउनको लागि छोडिदिने। तेल सेलिँदै गर्दाखेरि भुटेर रेडी गरेर राखेको यो मसलालाई चाहिँ अब पिस्न गइरहेको छु। मसला पिस्दाखेरि एकदमै धुलो हुइन्जेल गरेर पिस्न हुँदैन, हल्का खस्रो खस्रो नै राख्नुभयो भने राम्रो हुनेछ। ल हेर्नुहोस् त, मैले मसला चाहिँ यत्तिको रेडी गरेको छु। हल्का सेलेको तेलमा अब यहाँनिर मैले लसुन एड गर्न गइरहेको छु। यो अप्सनल हो, यदि तपाईँहरू राख्नु चाहनुहुन्न भने नराख्दा पनि हुन्छ। लसुन सँगसँगै हाफ टिस्पुन मैले यहाँ हिङ एड गर्दैछु। यो अप्सनल हो, यदि राख्नु चाहनुहुन्न भने नराख्दा पनि हुन्छ। सँगसँगै मैले यो खोर्सानीलाई पनि यहाँ तेलमा नै एड गरेँ। अब यी सबै राखेको सामग्रीलाई हल्का हातले मिक्स गर्नुपर्छ। मिक्स गरिसकेपछि चाहिँ तपाईँहरूले यो तेललाई चाहिँ एकदमै कम्प्लिटली सेलिनको लागि छोडिदिने। तेल सेलिएर रेडी भइसकेपछि एउटा ठुलो मिक्सिङ बोलमा चाहिँ अब यो सबै सुकाएको मुलाहरूलाई राख्दैछु। केराउलाई पनि राख्दैछु। त्यसमा हाफ टिस्पुन बेसार अथवा हर्दी, 2 टेबल स्पुन काश्मीरी चिली पाउडर एड गर्दैछु।
स्वादअनुसार नुन पनि राख्नुपर्छ। सँगसँगै रेडी गरेको मसलालाई पनि राख्ने। तेल सँगसँगै तेलमा राखेको सामग्रीहरू पनि एड गरिदिने। अन्तमा 2 टेबल स्पुन मैले यहाँनिर भिनेगर राख्दैछु। अब सबै सामग्रीहरूलाई एकदमै राम्रोसँगले मिक्स गर्नुपर्छ। मिक्स गर्नु सजिलो हातले नै हुन्छ, त्यही भएर ग्लोभ्स लगाएर मिक्स गर्नुहोला। फर्मेन्टेड अचार बोतलको जारमा स्टोर गर्नुभयो भने एकदमै राम्रो हुन्छ र तपाईहरुलाई म जहिले पनि रेकमेन्ड गर्छु बोतलकै जारमा स्टोर गर्नुहोला भनेर। अब यो सबै मिक्स गरेर रेडी गरेको अचारलाई म यहाँनिर ट्रान्सफर गर्दैछु। सबै अचारहरूलाई चाहिँ अब जारमा ट्रान्सफर गरिसकेपछि यसको कभर एकदमै टाइटली तपाईहरुले लगाउनुपर्छ र टाइम टाइममा घाममा पनि निकाल्दै गर्नुपर्छ र तपाईहरुको यो अचार 5 देखि 7 दिनभित्रमा तपाईहरुलाई खानुको लागि रेडी हुनेछ। Thank you so much for watching.